दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपाली हास्य टेलिसिरियलको मुख्य भूमिका निभाउने अभिनेता, उहाँलाई चाहिँ एउटा सोसल वर्कर भनेर पनि चिनिनुहुने सीताराम कटेल अर्थात् धुर्मुसको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा धुर्मुसको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा lifestyle, age, education, career, income, family साथै उहाँले अभिनय गरेको चलचित्रहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि सीताराम कटेल अर्थात् धुर्मुसको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपाली हास्य टेलिसिरियलको मुख्य भूमिका निभाउने अभिनेता सीताराम कटेल अर्थात् धुर्मुसको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ सीताराम कटेल भने उहाँको पपुलर नेम रहेको छ धुर्मुस। सीताराम कटेलको डेट अफ बर्थ रहेको छ 20 सेप्टेम्बर 1983 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 42 इयर्स पुगिसक्नु भइसकेको छ। धुर्मुसको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सोलुखुम्बु नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ युनाइटेड स्टेटमा बस्नुहुन्छ। धुर्मुस नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। धुर्मुस प्रोफेसनले एउटा एक्टर, कमेडियन, डाइरेक्टर साथै सोसल वर्कर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी हास्य टेलिसिरियलको मुख्य भूमिका निभाउने अभिनेता धुर्मुसको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 70 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनल ब्ल्याक नै रहेको छ। धुर्मुसको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ bachelor degree in computer science भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ ज्योति हायर सेकेन्डरी स्कुलदेखि अध्ययन गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ रत्न राज्य लक्ष्मी क्याम्पसदेखि अध्ययन गर्नुभएको थियो। दर्शकबिन, धुर्मुसको हबिस भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, राइटिङ साथै सोसल वर्क मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी धुर्मुसको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, धुर्मुसको जन्म चाहिँ सोलुखुम्बुको एउटा सानो गाउँमा उहाँको जन्म भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै एक्टिङ र कमेडीमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। म ठुलो भएर एउटा कमेडियन बन्छु भनेर उहाँले चाहिँ सानोदेखि नै ठान्नु भएको थियो। दर्शकबिन, धुर्मुस चाहिँ एउटा राम्रो कमेडियन साथै साथ एउटा राम्रो सोसल वर्कर पनि हुनुहुन्छ। दर्शकबिन, धुर्मुसले चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर चितवनमा इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउनु भएको थियो। उहाँले चाहिँ लगभग आधी उधी बनाइसक्नु भएको थियो। त्यसपछि उहाँलाई चाहिँ एक्कासी आरोप आयो, उहाँले चाहिँ स्टेडियम बनाएको पैसाहरू आफैले खायो भनेर धेरै सोसल मिडियाहरूतिर उहाँको भिडियोसहरू भाइरल हुन थाल्नुभयो। त्यसपछि उहाँ चाहिँ एक्कासी बिरामी पर्नुभयो। उहाँलाई चाहिँ नेपाल मात्रै नभएर विदेशको विभिन्न हस्पिटलतिर उहाँलाई उपचारको लागि लिएर जानुभएको थियो। तर पनि उहाँको सुधार चाहिँ पहिलेको जस्तै भएन। त्यसपछि अहिले एक्कासी उहाँ चाहिँ भाइरल हुनुहुन्छ। उहाँले चाहिँ नेपाली पासपोर्ट चेतेर युएसमै सेटल हुने भनेर ग्रिन कार्ड लगिसक्यो भनेर विभिन्न सोसल मिडियातिर उहाँको भिडियो अहिले भाइरल छ। दर्शकबिन, धुर्मुसले के राम्रो गर्यो त तपाईहरूलाई के लाग्छ दर्शकबिन? प्लिज कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, धुर्मुस चाहिँ एउटा राम्रो कमेडियन हुनुहुन्छ। उहाँले चाहिँ म नेपालमै केही गर्छु भनेर चितवनमा त्यत्रो ठुलो स्टेडियम बनाउनु आँट गर्नुभएको थियो। मलाई चाहिँ जहाँसम्म लाग्छ दर्शकबिन, यो चाहिँ पोलिटिसियनको कारणले उहाँलाई चाहिँ अहिले यस्तो अवस्थामा पुर्याउनु भयो जस्तै लाग्छ। तपाईहरूलाई के लाग्छ दर्शकबिन? दर्शकबिन, धुर्मुसले चाहिँ अहिलेसम्म धेरै टेलिसिरियल र चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले अभिनय गरेको टेलिसिरियलको नाम चाहिँ गीताञ्जली, चिरे खुर्सानी, मेरी बासै साथै तितो सत्य जस्तै चर्चित टेलिसिरियलमा उहाँले चाहिँ अभिनय गर्नुभएको छ। साथै उहाँले अभिनय गरेको चलचित्रको नाम रहेको छ दाउद, 6 एकान 6, 9 नम्बर 2, वडा नम्बर 6, सेन्टी भाइरस साथै लाज सरनाम जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ।
दर्शकबिन, धुर्मुसको रिलेसन स्ट्याटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको वाइफको नाम रहेको छ कुञ्जना घिमिरे भने उहाँको चाहिँ एकजना डटर हुनुहुन्छ। साथै धुर्मुसको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना ब्रदर हुनुहुन्छ। फादरमा चाहिँ भोजराज कटेल भने मदरमा चाहिँ कमला कटेल हुनुहुन्छ। साथै ब्रदरमा चाहिँ कुमार कटेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपाली हास्य टेलिसिरियलको मुख्य अभिनेता सीताराम कटेल अर्थात् धुर्मुसको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकबिन, धुर्मुसले चाहिँ करिब 5देखि 8 लाखसम्म नेपाली रुपियाँ कमाउनुहुन्छ पर मन्थ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, सीताराम कटेल अर्थात् धुर्मुससँग चाहिँ करिब 8देखि 11 करोड नेपाली एप्रोक्स रहेको छ। यो थियो नेपाली हास्य टेलिसिरियलको मुख्य भूमिका निभाउने अभिनेता धुर्मुसको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।